Well, moving ahead with the next event I want to talk about is कृपा फाउन्डेसन first anniversary। हजुर, एनिभर्सरीको क्रममा कृपा फाउन्डेसनले सानेपाको हेरिटेज गार्डनमा एउटा कार्यक्रम आयोजना गरेको थियो, जहाँ चाहिँ वरिष्ठ रचनाकार त्यसै गरी साहित्यकार रत्न शमशेर थापा र वरिष्ठ गायक योगेश वैद्यलाई चाहिँ सम्मान प्रदान गरिएको थियो। त्यसै गरी शिव लामिछानेले ओम विक्रम विष्टजीको विभिन्न गीतहरू पनि गाएर त्यहाँ सुनाउनु भएको थियो। त्यसै गरी हुन्छ नि अन्य विभिन्न स्रष्टाहरूलाई पनि, त्यसै गरी बराह ज्वेलरको प्रमुखहरूलाई पनि दौसला उडाएर प्रमाणपत्र दिएर पनि सम्मान गरिएको थियो। सो कस्तो रह्यो कृपा फाउन्डेसनको फर्स्ट एनिभर्सरी, राख्दैछु तपाईँहरूको लागि। समृद्धिका लागि सङ्गीत नाराका साथ स्थापना भएको कृपाले पहिलो वार्षिक उत्सवको अवसर पारेर राजधानीमा एक कार्यक्रमको आयोजना गरेको छ। कृपा फाउन्डेसनले कृपा सङ्गीत रत्न सम्मानद्वारा वरिष्ठ रचनाकार तथा साहित्यकार रत्न शमशेर थापा र वरिष्ठ गायक योगेश वैद्यलाई सम्मान प्रदान गरेको हो। उक्त अवसरमा फाउन्डेसनले फाउन्डेसनका अध्यक्ष शिवकुमार लामिछाने, कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गायक प्रेमध्वज प्रधान, फाउन्डेसनका संरक्षक बराह ज्वेलरीका प्रमुख विष्णुमाया लामिछाने, बराह ज्वेलरी धरान प्रमुख मानबहादुर विकलाई संयुक्त रूपमा दौसला ओढाउँदै प्रमाणपत्रद्वारा सम्मान गरेको हो। सोही अवसरमा पछिल्लो समय किडनीको समस्या आएपछि उपचार गराइरहेका वरिष्ठ गायक ओम विक्रम विष्टज्यूलाई पनि फाउन्डेसनको तर्फबाट नगद रु 51,000 प्रदान गरिएको थियो।
त्यो सबभन्दा ठुलो यो कृपा फाउन्डेसनको एउटा हार्दिकताको परिचय हो। त्यो कलाकार साँच्चै सम्मानित हुने अवसर कलाकारले पाएको छ र यस किसिमका संस्थाहरू जो कलाकारप्रति समर्पित छन्, जो कलाकारको समृद्धिको लागि यसले चाहिँ केही चाहना गरेको छ, एउटा शुभकामना दिएको छ, सम्मान गरेको छ, त्यो साँच्चै पनि very heartening, it's very heartening. यसले चाहिँ मनलाई छुन्छ। अब हामीलाई सम्मान गरियो, हामी खुसी भयौँ, तर हामीभन्दा पनि बढी सम्मानको जो सम्मान र जुन मायाको हकदार ओम विक्रम विष्टजी हुनुहुन्छ, उहाँलाई यथोचित सम्मान उहाँले गर्नुभयो, त्यो हार्दिकता देखाउनु भयो, त्यो सौहार्दता देखाउनु भयो, त्यो कन्सर्न, त्यो चिन्ता देखाउनु भयो। सबभन्दा ठुलो कुरा त्यही लाग्यो मलाई।
यो खुसी नै लागेको छ भाइ है, एउटा आफूले गरेको काममा त्यसमा सम्मान पाउनु त्यो एउटा हर्षकै कुरा हो। कुनै पनि देशको साहित्य, कला र संस्कृतिको त्यो सम्मान भएन भने त्यो देशको पछि नाउँ पनि हराएर जान सक्छ क्या। अहिले पनि हामीले यो चिजलाई बिगार्यौँ भने 16औँ शताब्दीमा लेखेको चाहिँ नि सेक्सपियरको ड्रामाहरू पढेपछि त्यो बेलाको बेलायत कस्तो थियो भनेर थाहा हुन्छ। किनभने त्यो बेला साहित्यलाई ऐना भनेर भनेको कारण पनि त्यही हो नि। त्यो हेऱ्यो भनेदेखि त्यो कुन सालमा कस्तो थियो देश, कस्तो भएर आयो र साहित्य कला संस्कृतिले कति उ गरे भनेर। तर हामी कहाँ चाहिँ त्यो भएन क्या। साहित्य कला संस्कृतिमा लाग्ने मान्छे काम नपाएपछि लाग्छ भन्ने त्यो धारणा लिएर यिनीहरूले खालि आफू राजनीतिज्ञहरूले खालि हामी नै ठुलो हौँ भन्ने कुरा त्यो चाहिँ ज्यादै गलत धारणा हो भन्ने भन्छु। यसमा माने चाहिँ निरन्तरता दिनुहोस् है, यसले माने केही नभए पनि आफ्नो आत्मसन्तुष्टि यसले दिन्छ भनेर नि, सबभन्दा ठुलो त्यही हो भनेर नि। नत्र त्यो खालि धनले मात्रै पनि कसले सन्तोष दिँदैन भएको नि। तर यो चिजले चाहिँ सन्तुष्टि किन दिन्छ भने यो जेनेरेसन आफ्टर जेनेरेसनले सम्झिरहन्छन् क्या, यो फलानाले यो टाइममा यस्तो चिज छोडेर गएको थियो। जस्तो अहिले हामी महाकवि देवकोटालाई किन सम्झिन्छौँ, उहाँको त्यही देनलाई न हो, त्यो चिजलाई ध्यान दिनुपर्छ।
डेफिनेटली यस्तो हुनुपर्छ अवश्य पनि, किन लास्ट इयर 2017मा कृपा फाउन्डेसनको सुरुवात भयो। त्यसो म र दिप श्रेष्ठजीलाई सम्मान गरिएको थियो र अहिले आएको फर्स्ट एनिभर्सरीमा कृपा फाउन्डेसनले जुन गर्यो, यसले गर्दाखेरि स्पेसली अहिलेका आर्टिस्टहरूलाई चाहिँ अति प्रोत्साहन गर्ला भन्ने लाग्छ। यसले अब कन्टिन्यू भइरहेको हुन्छ, अब नेक्स्ट इयर फेरि सेकेन्ड हुन्छ एनिभर्सरी, जस्तै किसिमले भइजाओस्। यसले गर्दा हाम्रो नेपाली आधुनिक फोक सबै किसिमको सङ्गीतलाई धेरै यसले पुसअप गर्छ, टु the वर्ल्डमा देखाउनुको हाम्रो नेपाली सङ्गीत चाहिँ। कृपा फाउन्डेसन एकदम राम्रो फाउन्डेसन बन्यो भन्नु पऱ्यो, म त्यही भन्छु। अब यसको अब फलोस् फलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। रेकर्डिङ सिस्टम विभिन्न अनि आजकल अहिले वैज्ञानिक युगमा चाहिँ हामी आइरहेका छौँ र यसले धेरै चेन्ज गरिसकेको छ अहिले, होइन, सहिलो पारेको छ। तर हाम्रो टाइममा यो केही पनि थिएन, यो नि रेडियो नेपाल एउटा मात्रै थियो। र अहिले आइकन धेरै मिडियाहरू छ वर्ल्डमा देखाउन, नेपाललाई चिनाउने धेरै कुराहरू मिडिया भएको हुनाले थ्रु कृपा फाउन्डेसनले नेपाली कलाकार, नेपाली संस्कृति, सङ्गीत, नृत्य हरेकलाई यसबाट चाहिँ विभिन्न कन्ट्रीमा चाहिँ त्यहाँको आर्टिस्टहरूलाई या त्यहाँको पब्लिकहरूलाई चाहिँ यसले प्रस्तुति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्छु।
हाम्रो कृपा फाउन्डेसन जो चाहिँ एक वर्ष आज पुरा भएको छ र यसको एनिभर्सरी चाहिँ हामीले चाहिँ मनाउने नै उद्देश्य थियो र आज यसरी मनाइएको छ। वास्तवमा यसको स्लोगन नै छ आफूमा, समृद्धिका लागि सङ्गीत भन्ने। र कृपा फाउन्डेसन एउटा यस्तो किसिमको जमात हो र एक किसिमको यसले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ के दिन सक्छौँ हामीले र पुराना स्रष्टाहरू, त्यसै गरी रचिएका रचनाहरू र त्यसै गरी प्रस्फुटन हुनदेखि वञ्चित भएका कलाकार र कलाकारिता क्षेत्रमा लागेर पनि आफ्नो कलाहरूलाई चाहिँ प्रस्तुत गरेर संसार सामु पुर्याउन नसकिएका त्यस्ता व्यक्तित्वहरू र त्यसै गरी भिक्टिम्सहरूलाई पनि हामीले चाहिँ सम्पूर्ण कुराहरूको लागि चाहिँ एउटा फाउन्डेसन को एउटा जरुरत पर्छ र यसमा किन हामी सङ्गीत र सङ्गीत प्रेमीहरूको चाहिँ किन एउटा हामीले जमात बनाएर चाहिँ एउटा चाहिँ शुभ आशिषको एउटा वातावरण किन बनाउन सकिन्न भन्ने उद्देश्यले कृपा फाउन्डेसनको दर्ता त्यसरी भएको हो र यसको उद्देश्य पनि वास्तवमा समृद्धिका लागि नै हो। कृपा फाउन्डेसनको अहिले प्रमोसनल टुर पनि भइरहेको छ, जसले चाहिँ युवाहरूको ढुकढुकी र त्यसै गरी चाहिँ सङ्गीत प्रेमी श्रोताहरूलाई चाहिँ सङ्गीतको बिगुल फुक्ने र नेपालको विभिन्न सहरहरू, त्यसै गरी विकसित सहर र त्यसै गरी चाहिँ विकासको बाटोमा अगाडि बढ्दै गरेका जस्तै कर्णाली भयो, त्यसै गरी चाहिँ इलाम फिदिम भयो, यस्ता यस्ता ठाउँहरूमा पनि कृपा फाउन्डेसनको यस्तो लाइभ कन्सर्ट, म्युजिकल कन्सर्ट लिएर हामी जाने चाहिँ एउटा हाम्रो प्रोजेक्ट रहेको छ, अगाडि रहेको छ र चाँडै नै यो कुराहरू चाहिँ अगाडि जानेछ।
कार्यक्रममा गायक शिव लामिछानेले केही गीतहरू प्रस्तुत गरेका थिए भने फाउन्डेसनको पहिलो वार्षिक उत्सवकै अवसर पारेर जय नेपाल बोल रहेको गीतको भिडियो पनि सार्वजनिक गरिएको थियो। गीतमा हर्कुलिस बस्नेतले शब्द र सङ्गीत दिएका छन् भने यसलाई शिव लामिछानेले गाउनु भएको छ। गीतलाई विनय कंसकारले सम्पादन गरेका हुन् भने यसलाई नरेन लिम्बूले निर्देशन गरेका छन्।